हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई, welcome back to the channel. So त्यही त अब आज चाहिँ नयाँ एपिसोड, नयाँ अनुभव गर्न गइरहेको छु। सो त्यही त आज चाहिँ अब पोखरामा साउना बाथ गर्ने भन्ने चाहिँ आज चाहिँ दाइहरूले चाहिँ प्लानिङ गर्नुभएको रहेछ। त्यो प्लानिङमा चाहिँ म पनि समावेश हुन चाहिँ लागिरहेको छु। सो त्यही त अब बेसिकल्ली भन्नुपर्दा मेरो चाहिँ यो फर्स्ट टाइम हो जो साउना बाथको। त्यही त मेरो अनुभवहरू के कस्तो हुनेछ, यो फर्स्ट अनुभवलाई चाहिँ म चाहिँ हजुरहरूमाझ पनि समावेश गर्ने चाहिँ म प्रयास गर्नेछु। सो दाइहरू चाहिँ मलाई कुरिराख्नु भएको छ, पर्खेर बसिराख्नु भएको छ। सो अब चाहिँ म त्यतातिर लाग्नेछु। र त्यसै गरी आज चाहिँ 31st December 2025। So यो चाहिँ अब 2025को चाहिँ अन्तिम चाहिँ एउटा चाहिँ महिना, लास्ट डे होइन अफ the years होइन। सो त्यही त सम्पूर्णलाई अब त्यही त अब नयाँ सालको नव वर्षको हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यु इयर होइन। र त्यही त happy new year to all of living entities होइन। सो त्यही त अब त्यति भन्दै म अब निस्किनेछु। म यहाँबाट आफ्नो चाहिँ वासस्थानबाट म अब निस्केर चाहिँ अब साउना बाथको लोकेसनमा चाहिँ पुगेर दाइहरूलाई भेटेर सकेसम्म चाहिँ म चाहिँ अब भिडियो चाहिँ बनाउने प्रयास गर्नेछु। मेरो अनुभवहरू चाहिँ हजुरमा चाहिँ सेयर गर्न चाहिँ म प्रयास गर्नेछु। Stay tuned, I will back another moment.
Happy new year.
2026।
2026।
यो अन्तिम दिनमा आज 2025को अनि अन्तिम दिनमा हामी चाहिँ नि चट्ट पाँच दाजुभाइ हो क्या, दाजुभाइहरू ढिलो ढिलो भयो है।
हजुर। हजुर।
अब सकिनु लाग्छ, रमाइलो हो यो। कस्तो भन्दा 2025को अन्तिम साउना हानौँ न, हड्डीमा चाहिँ कस्तो तता हड्डी तताउँ भनेर आएको हो। मुख्य पात्रै आएन कि हड्डी जसको तताउनु पर्ने ऊ चाहिँ हरायो कि फेरि। हाम्रो सन्तोष भन्ने खोइ कता गयो, समय सकिएपछि आइपुग्ला यार फेरि।
आउँदै हुनुहुन्छ कि भन्ने
यो त होइन, यो चाहिँ उस हो, टाइम हो, टाइम मसिन हो, पहिलाको पौराणिक।
डिग्री सेल्सियसको रहेछ त होइन? ए, टाइम।
उता, उता, उता। अहिले त त्यो हिटै हालेको छैनौँ नि हामीले, अहिले त्यो सबै आएपछि हालौँ भनेको त नि।
आइसक्नु भयो।
भएन, आउनु त आयो।
भनेपछि पानी पनि हाल्नुपर्ने हुन्छ।
बल्ल त्यो उस हुन्छ नि, मजा आउँछ साउनाको। अहिले त केही पनि होइन यो।
ए, मेरो चाहिँ फर्स्ट टाइम हो नि।
रमाइलो हुन्छ हड्डी सड्डी तताउनु। ट्रेक गर्नेहरूलाई झन् राम्रो हुन्छ। ट्रेक गरेर आएपछि क्या।
ट्र्याक गरेर आएपछि खास तातो पानीतिर डुब्ने पनि होइन त्यो।
तातो पानी एउटा उसो भयो कि यो चाहिँ कस्तो भन्दा पनि यसको राम्रो छ, यसको मेटाबोलिजम बढाउँछ, चिसो फाल्छ यसले। त्यो हड्डी सड्डीमा घुसेको चिसोहरू त राम्रोसँग फाल्ने भयो नि यसले।
हजुर।
अब यो एकछिन एक घन्टा मजाले बसेर हामी निस्किँदा 3 घन्टा त टी सर्ट लाएर हिँड्ने पनि हुन्छ। ऊ लेक साइड त हामी टी सर्ट लाएर बस हिँड्ने पनि हुन्छ, केही हुँदैन।
ए हजुर।
एक दुई डेढ एक डेढ घन्टा कि।
हजुर हजुर।
साँच्चै हो, त्यसरी चाहिँ भित्रबाट चाहिँ उस गरिदिन्छ क्या, रिभाइभ, शरीरलाई स्ट्रेन्थन गरिदिन्छ क्या।
हजुर हजुर।
डेढ घन्टा त यो अहिले नुहाइन्छ चट्ट लाएर।
हजुर, हाम्रो टाइम ड्युरेसन चाहिँ कतिको हुनेछ नि?
यहाँ एक घन्टा हो अरे। अब आशिष 15 मिनट लेट भयो, 45 भयो, अर्को चाहिँ आउँछ 15 मिनट लेट, आधा घन्टा हुन्छ एक घन्टा। तर हामीले चाहिँ धेरै चाहिँ 45 मिनट्स गर्छौँ, तर आज ठिकै भयो, 15 मिनट चाहिँ नि ठिकै हुन्छ। एउटा छिटो आयो भने यो ध्यान गरेर पसिना निकाल्न पर्ने थियो।
हजुर।
अहिले त के आगो तापे जस्तो मात्र भइरहेको छ कि। कता भयो आउँदा फेरि तिनीहरू आउँदा एकैचोटि भयो भने फेरि उस हुन्छ, गाह्रो हुन्छ क्या।
के अरे, विदेशतिर त यस्तो हुन्न कि अर्कै हुन्छ नि?
यही हो।
यही हो।
र यो ढुङ्गा यस्तै हो सबै, यसले चाहिँ उस फाल्छ। एकछिन बस्न, अब यहाँ पानी हालेपछि बल्ल त्यो इन्भाइरोमेन्ट बन्छ कि, पसिना आउने इन्भाइरोमेन्ट। अब पहिला त चिसो खाऊँ न, हात खुट्टामा लगाएको चिसो।
मलाई त अहिले गाह्रो भइसक्यो त यार।
होइन होइन, त्यस्तो होइन।
त्यस्तो लगाएको। त्यही भएर त हामीले पानी नहालिकन बसेको, सबै आएको नदेखेकोचोटि त त्यो होइन, एकछिन अप्ठ्यारो भयो भने यता यस्तो कि नाक निकालेर सु गरे हुन्छ नि, फेरि बस्दा हुन्छ, आस्ते एडजस्ट हुन्छ। सक्यो है, पानी हाल्यो भने त चिसो हुनुपर्ने हो नि त है। म त हो क्या साइन्स भन्छ, राप आयो।
यो हाल्ने बित्तिकै राब आयो।
साइन्स के यस्तो चिज हो क्या।
हामी लास्ट टाइम त गर्मी गर्मी उसमा बसेको छ हो।
गर्मी पनि होइन, उसमा नै ठिक्कको।
ठिक्कको उसमा हो क्या।
अब भ्याइयो दाइ साउना, होइन दाइ?
अलिकति उयो भएछ, अलिक सुत्नु पनि पर्छ, त्यस्तो हो क्या। त्यही कारण अब यो रमाइलो भयो, एकदम फ्रेस भयो सबै।
भ्याइयो दाइ साउना हाम्रो।
कति राम्रो राम्रो देख्यो कि यी स्किन के टलक टलक टल्क्यो चाहिँ। यी सन्तोषको स्क्रिन हो, स्किन के स्किन।
होइन, अलिक कलि कलिलै हो नि त है मान्छेको उमेर पनि।
छ न छ यस्तरी। छ पनि टलक टलक आशिष पनि टलक परेर।
हजुर।
अनि आराम गर्नुपर्छ है खास। फ्राइडे भयो भने कस्तो हुन्छ नि, भोलि छुट्टी हुन्छ नि त, सुत्न पाइँदैन, आनन्द सुत्नु पनि पर्छ क्या फेरि यो, किन यसले थकान गरेको हुन्छ कि। टायर्डनेस आउँछ, मजा।
हुन्छ, म बाथिङ गरौँ त भनेपछि नुहाउँछु दाइ म। यो चाहिँ हट वाटर, यो चाहिँ नुहाउने ठाउँ। अब यहाँबाट चाहिँ सावर लिनेछु र बिस्तारै भिडियोलाई ऱ्यापअप गर्नेछु है त। र त्यसै गरी फाइनली अहिले चाहिँ हामीले साउना बाथ लिइसकेको छौँ। सो अब चाहिँ हामी यहाँदेखि अब आफ्नो वासस्थानतिर गइन्छ होला। सो त्यही त अब ओभरअल भ्यू चाहिँ अब म तपाईँहरूलाई पछि बताउने छु मेरो अनुभव। सो त्यही त अहिले फाइनली चाहिँ साउना लिइसक्यो। सो त्यही त I will back another moment and I will share with you my experience about the sauna bath.
होइन।
Hello everyone, त्यसै गरी म चाहिँ फाइनली अहिले आफ्नो वासस्थानमा आएँ। त्यही त साउना बाथको अनुभव चाहिँ जस रमाइलो थियो, राम्रो थियो। दाइहरूसँगको एउटा चाहिँ जुन एउटा चाहिँ महिनाको एउटा चाहिँ वर्षको चाहिँ अन्तिम दिनमा चाहिँ जुन तरिकाले चाहिँ एउटा आफ्नो चाहिँ उपस्थिति जनाउन पाएँ, एउटा चाहिँ फर्स्ट टाइम थियो एउटा साउना बाथको त्यो अनुभव लिन आफूले चाहिँ लिन पाएको। सो त्यही त अलिकति रमाइलो भयो, राम्रो भयो। त्यही त भित्र अलिकति 80 डिग्री सेल्सियससम्मको तापक्रममा चाहिँ अब चाहिँ जाने रहेछ। त्यही त अब चाहिँ तापक्रम चाहिँ बढ्दै बढ्दै चाहिँ हाम्रो चाहिँ 80 डिग्री सेल्सियससम्म पुगेको थियो। र त्यही त ड्युरेसन चाहिँ 1 घन्टाको थियो। र त्यहाँ चाहिँ कुनै पनि एउटा घडीहरू हुन्छ नि त, एउटा त्यो घडीहरू चाहिँ तापक्रमले गर्दाखेरि ड्युरेबल नहुने, अब चाहिँ पड्किने फुट्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अर्कै सिस्टम रहेछ, जुन चाहिँ एउटा चाहिँ 15-15 मिनट्सको गरेर चाहिँ त्यसरी चाहिँ डाउन घुमाउनु पर्ने चाहिँ लिक्विड टाइपको त्यो एउटा छुट्टै भित्तामा झुन्डाएको थियो। त्यही अनुसारले चाहिँ हामीले चाहिँ त्यसलाई मध्यनजर गरेर आफ्नो चाहिँ साउना बाथलाई चाहिँ हामी अगाडि बढाइरहेको थियौँ। र त्यही त अब ओभरअल भन्नुपर्दाखेरि अब त्यही त अलिकति अब आज एकदम बिहानदेखि चिसो पनि, हुन त म बिहान पनि एउटा चाहिँ नुहाएको थिएँ होइन, बिहान पनि एउटा चाहिँ बाथ लिएको थिएँ। त्यही त अनि आज चिसो पनि दिन गरिरहेको थियो। सो त्यही अब जुन साउना बाथमा एक्कासी अब तातोमा होइन, एउटा चाहिँ जुन एउटा चाहिँ पसिना स्वेटिङ राम्रो भयो, राम्रो तरिकाले चाहिँ एउटा चाहिँ स्वेटिङ भयो। र जति पानी चाहिँ जुन त्यो तातिएको ढुङ्गामा हाल्छ त्यो पानी होइन र ढुङ्गाको ताप चाहिँ झन् रिफ्लेक्सन भएर झन् गर्मी झन् होइन हिट चाहिँ त्यसरी चाहिँ प्रवाह हुने रहेछ। सो नयाँ अनुभूति गर्नु पाएँ। अनि त्यही त अनि अलिकति मलाई चाहिँ चिसो साउनादेखि निस्केर दाइ र म चाहिँ कुनै ठाउँमा गएको थियौँ। अलिकति मलाई चिसो एकदम चिसो फिल भइरहेको थियो, उसो कुहिरो लागिरहेको थियो। सो त्यही त अब आज वर्षभरिको चाहिँ अब अन्तिम दिन होइन, 31 डिसेम्बर। सो त्यही त अब म चाहिँ अहिले यहाँ आफ्नो वासस्थानमा छु। म चाहिँ यहीँबाट सबैजनालाई एउटा happy new year to all of you होइन। सबै चाहिँ अब चाहिँ लिभिङ युनिटिसहरूलाई, जीवित प्राणीहरूलाई ह्याप्पी न्यु इयर।
होइन, सबैको चाहिँ अब चाहिँ मङ्गल होस्, मे अल बी ह्याप्पी, होइन, एउटा चाहिँ पिस, हार्मोनी, प्रोस्पेरिटी, होइन, कम्प्यासन, लभ, होइन, सबै चाहिँ एउटा आध्यात्मिक जागरण हुँदै, होइन, सबैको चाहिँ लाइफ चाहिँ एउटा चाहिँ चमत्कार, मिराकल होस्, होइन, एउटा चाहिँ सबैको चाहिँ एउटा चाहिँ मङ्गल होस्, होइन, त्यही अब चाहिँ भन्न चाहन्छु। सो त्यही त, यो अब मेरो आज चाहिँ अब साउना बाथ, होइन, आज एकदम टाइम पनि एकदम रस्ट भइरहेको थियो, किन भन्दाखेरि घरि कता घरि कता घरि कता घरि कता भइरहेको थिएँ। अनि आफूले जस डिफ्रेन्ट अनुभूति चाहिँ मैले गर्न पाएँ। अब हिजोको अर्को नेक्स्ट, अब योभन्दा प्रिभियस, योभन्दा अगाडिको चाहिँ न्यु इयर इभ, अब न्यु इयर इभ हुने पनि गर्छ यहाँ पोखराको चाहिँ अब लेक साइडमा, जुन चाहिँ होल नाइट, होइन, लगभग लगभग होल नाइटै अब फेस्टिभल हुन्छ, जहाँ चाहिँ एउटा चाहिँ स्ट्रिट फेस्टिभल अनि त्यो कन्सर्टहरू चाहिँ भइरहेको हुन्छ। गएको वर्षहरूमा म पनि दुई तिनवटा उसमा चाहिँ एटेन्ड भएँ। सो तर अहिले म यहाँ एक्लै छु, एलोन छु, अनि म आफू एक्लै म सेलिब्रेट गरिरहेको छु, होइन, म र मेरो, होइन, म छु मेरो, होइन, जस त्यसरी म सेलिब्रेट गरिरहेको छु। अब सेलिब्रेट त अब त्यही हो, अब नयाँ साल, होइन, सधैँ अब चाहिँ जीवित हुन्जेलसम्म चाहिँ अब एभ्री डे नै एउटा चाहिँ नयाँ हो, होइन। तर त्यही त, अब पहिलाको भन्दाखेरि अब अहिले चाहिँ म एक्लै छु यहाँ चाहिँ म एक्लै छु। सो दाईहरू चाहिँ साथीभाइहरूसँग चाहिँ जानुभयो। त्यो त अलिकति मलाई पनि अब त्यसो, होइन, अलिकति अब भोलि अब कामले गर्दाखेरि पनि अब आफ्नो समय तालिका नमिलेको कारणले गर्दाखेरि म चाहिँ गइनँ। आजको एपिसोडलाई चाहिँ मैले यहीँ अब चाहिँ अन्त गर्न चाहेँ। So I will be back another episode on the another topic, another video. So के कस्तो हुनेछ म तपाईँहरूमा चाहिँ सेयर गर्नेछु, होइन। सो त्यही त, अहिलेलाई भने चाहिँ म बिदा माग्न चाहन्छु। सबैजनालाई चाहिँ शुभ रात्रि, सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर र सबैजनालाई चाहिँ गुड बाई।